कुर्ता सुरुवाल कति राम्रो राम्रोहरू।
गइ के नानी घर आज?
ए।
अनि अहिले छैन कुर्ता सुरुवालहरू भनेको होइन?
होइन, बच्चाहरूको लागि नि छ। छन् त छ कुर्ता सुरुवाल त त्यति साह्रो छैन क्या अब, किनभने मोटा मोटालाई छैन, 44 44 40का छन् के साइजका।
ए है। पाउन्नको चाहिँ राई।
खाएको भयो।
हामी त हिजो 12 बजे नेपालको लगभग के अरे।
माइजूलाई नि आएको थिएँ मैले फोन त।
बेलुका 2 बजे 3 बजेसम्म त हाम्रो प्याकिङ गरेर भ्याइयो। अनि टिकटक बनाएर अनि त्यहाँ अहिले भरे प्याकिङको बनाएर राखेको थिएँ, अनि हालेर अनि यत्तिकै लम्पसार यहीँ सुतेको म त, लम्पसार परेर।
त्यो 1300को सुट भइयो।
1300 कसको?
नानीहरूको के?
छ।
त्यो प्यालो सुट त कस्तो के, त्यो सावित्रीलाई पठाइदिएको एकदम राम्रो लाग्यो मलाई, लागेको सुहायो। त्यो प्यालो सुट त पिटिकै सुहाएन मलाई त।
सौचा रातो टिका लासी डनदेखि।
सावित्रीको पो अझ आनन्दको कपडा रहेछ के, 2000को।
यस्तो कि नानी, हामी चाहिँ यस्तो हाई क्वालिटीको राखे पनि तर कपडाहरू कोप्ने ढ्याप्ने च्याप्ने चुप्ने चपक्क हुने हामी त्यस्तो हाल्दैनौँ क्या। हामीलाई के म मोटी छु नि त।
होइन, त्यो 2500को नि राम्रो थियो, तर 2000को अझै आनन्दको के, 2000 जस्तो नै त्यो राम्रो अझ त्यो 2500को भन्दा।
ए, मलाई हुने कपडा त म त प्रायः जसो चाहिँ के अरे हाई क्वालिटीकै अनि राम्रो नकोप्ने मोटी मान्छे छु नि त म, अनि मलाई कोप्ने काप्ने मन पर्दैन, त्यही भएर म त्यस्तै त्यस्तै हाल्छु क्या। अनि भेलभेटको आँखा त भेलभेटको लिन।
त्यही।
कति राम्रो छ त भेलभेटको।
साना साना बच्चाको ठुलो ठुलो राखेको आमा छोरी सबैलाई एक मेसी मगाउनु हुन्थ्यो अरे, अब के गर्ने?
छ के आमा छोरीलाई त नि कस्तो हो र, छैन हो र?
सानी नानी छ के मेरो त अझ।
अर्कै सानी सानोलाई त छैन बरु 12-13 वर्षकोलाई त छ।
त्यही त, एकैचोटि मगाउँदा सस्तो पनि लाग्यो। के?
सानै रहेछ ममा भन्दैछ।
एउटा डेलिभरी चार्जमा आयो है।
वा नचल्न गोलु, अब त जाडाको कपडा होला नि राख्ने।
आज बिहान फेरि बिहान पनि 5 बजे उठेको थिएँ यहाँ होइन, अहिले 7 बजे 5 बजेर।
नेपालीले त छोड न, तिमीलाई त विदेशीले पनि चिन्न थालिसके के।
अस्ति त्यहाँ मोबाइल पसलमा त्यहाँ मम्मीलाई मोबाइल किन्न गएको, अनि तिमीहरूलाई टिकटक भाइरल रहेछ, मेरो पसलको टिकटक बनाएर हाल्दिनँ भन्दै थियो यहाँ फेरि।
अब तिमीलाई सारा दुनियाँले चिन्छन्, तिमीले आजकल अब कसैलाई चिन्दैनौ अब कूमार बाहेक।
म त मेरो बुढो बाहेक कसैलाई चिन्दैन भाइ। म त बुढो साथमा छन् भने आफ्नै बुढो सम्हालेर बस्छु, छैनन् भने बाटो छोडेछन् भने जाऊ भाइ बाई बाई भन्ने, अनि बरु त्यस्तो गरेर त्यो बुढा हुँदा हुँदै त कहाँ अरू त्यहाँ बोल्दै हाँस्दै हिँड्नु त हो, त्यस्तो गर्नुहुन्न।
होइन, बोल्नु हाँस्नु त केही पनि हुँदैन के, गलत नियत राखेर बोल्नु भएन त्यही हो, नजिक हुनु भएन त्यही हो।
त्यसो भए गलत नियत राखेर सोच्थेँ भने त कूमार सर कतार आउनुभन्दा पहिल्यै पहिल्यै तिमीसँग म पुरा मस्ती तालमा म लाइभ बस्थेँ, पर्सनलमा कहिलेकाहीँ म्यासेज गर्थेँ, नराम्रो खोइ कहिले बोलिनँ त, त्यो बोल्थेँ नै भने त खै त बोल्थेँ त म।
त्यो त हो है।
कहिलेकाहीँ फोन गर भने नि तिमी लजाउँथ्यौ, म त छोरी मान्छेसँग बोल्दिनँ भन्थ्यौ तिमी आफै। कहिलेकाहीँ म जाडको तालमा फोन गरे हुन्थेँ, कहिलेकाहीँ कसलाई फोन गरौँ कसलाई फोन गरौँ भनेर फोन गर्थेँ, त्यो भन्थ्यौ। अनि त्यस्तो नेगेटिभ सोच्ने भएर म बोलेँ।
अनि मलाई लाज लाग्छ नि त अनि छोरी मान्छेसँग बोल्न अनि।
साँच्चै फोन गर्दा नि उठाउँदैन।
डर पनि लाग्थ्यो मलाई, डर पनि लाग्थ्यो कि तिमीसँग बोल्न होइन, लाज पनि लाग्थ्यो कि।
किनभने त्यतिखेर त म चिनेको थिएन नि टिकटकमा।
तिमी चिनिएकी थियौ कि कसै कसैसँग सङ्गत थियो तिम्रो।
त्यस्तो सङ्गत भए पनि त्यस्तरी चिनेको थिइनँ क्या।
होइन, त्यही पनि डर लागिहाल्छ नि अब भाइरल भएका मान्छेहरूसँग बोल्नु, फोटो राखेर ठोक्न थाल्यो भने।
ए म एउटा कुरा भन्छु, यहाँ चारजना मम्मी हुनुहुन्छ, यो भिनाजु नमस्ते, बिन्दास केटो, यो हाम्रो प्यारी हुनुहुन्छ। कसम जिन्दगीमा भाइरल मान्छेसँग चाहिँ भेटेर सङ्गत नगर, मर्रिरम
हो।
जिन्दगी।
जिन्दगी भेटेर त के पाउनु? भाइरल भएर के चाहिँ हुन्छ? के चाहिँ पाइन्छ? के चाहिँ पाइन्छ? पाइन्छ चाहिँ भनौँ न, ऊ यस्तो बेइज्जती पाइन्छ, बेइज्जती हुन्छ। बोल्न अब मलाई यस्तो ओडै बोल्न आउँदैन थियो पहिला, मलाई यस्तो ओडै
आज
भाइरल भएर बिन्दास जस्तो भाइरल भयो भने बिन्दास जस्तो बेइज्जती भइन्छ।
आज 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 भोलि बल्ल तिमीलाई याद आएछ त्यो के अरे सोच्दैछौ तिमीले।
कसम भिनाजु है, मलाई यस्तो ओडै बोल्न आउँदैन थियो। म कसम म तपाईँहरूलाई झुट बोल्दिनँ। म एकदम बेलुका भएपछि म ड्रिङ्क गर्थेँ, म आफ्नै तालमा गीत बजाएर बस्थेँ लाइभमा। यो 8 वर्ष भयो बिन्दास चिनेको टिकटक लाइभदेखि म आफ्नै तालमा बस्थेँ, कहिले पनि नराम्रो वर्ड बोल्न आउँदैन थियो मलाई। जब यो कन्ट्रोभर्सी आयो, जब बाध्य बाध्य यो के बोल्न के गरौँ कसो गरौँ मान्छेले भन्न नसकेर म बोलेको कसम। नभए म बोल्दैन।
भाइरल त हुनु, तर यो बिन्दास जस्तो पागल चाहिँ नहुनु, बौला चाहिँ नहुनु।
तर तिमीले भन्न खोजेको कुरा भने भयो नि त्यतिखेर त्यस्तो हुने थिएन कि, त्यो बन्द हुन्थ्यो, स्टप हुन्थ्यो, त्यो म गराउँथेँ कि।
अब कसलाई भन्ने त, कसले बिलिभ गर्थ्यो र जीवन कस्तो कुरा गरेको।
अब त्यो अब मलाई थाहा थियो तिमीले मलाई त्यो कुरा भन्न सेयर गर्न खोजिरहेकी थियौ, तर तिमी सकिनौ कि होइन, सकिनौ।
अब कसरी सकिनँ नि त, कसैले बुझ्दैन, कसलाई भन्नु, कसले सबैजनाले आफ्नो ऊबाट उ गर्छन्, कसलाई भन्नु, कसलाई बुझाउनु, सकिन नि त।
तर नसक्दाखेरि त्यो होइन, जुन मान्छेले चाहिँ तिमीलाई त्यो धम्कीहरू दिइरहेको थियो त्यो सिधै तिमीले नढाँटिकन यस्तो भइरहेछ जीवन भने भयो नि, त्यो स्टप गराइदिन्थेँ कि मैले त्यति बेलै।
झेउनु थियो भइसक्यो। अब
पहिला त तिम्रोमा खासै भ्युज पनि आउँदैन थियो है, दुई चारजनामा हेरेर बस्थेँ, एक्लै बसिरहन्थ्यो, सोधेको थियो लास्टै। म अचम्म लाग्यो अहिले देख्दा चाहिँ पछि चाहिँ।
सबै भाइरल एउटै हुँदैनन् नि दिदी, सबै एउटा ड्याङ्गा मुला भाइरल जति कसम भनिदिन्छु म। केही भयो भने टिकटक लाइभमा उफ्रिने, केही झगडा पऱ्यो भने फलाना ढिस्कने यस्तो भनिदिने, अनि केही भयो भने यस्तो उस्तो भन्दैन, सबै एउटा ड्याङ्गा मुला हुन्छन् टिकटक भाइरल मान्छे, बुझ्यौ नि?
यस्तो हो कि जस्तै तिम्रो चाहिँ कन्टेन्ट बनाएर भिडियो भाइरल भएछ भने ठिकै छ। अब यो लाइभ बसेर चाहिँ पेतर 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 गरिराख्ने मान्छेहरू चाहिँ खतरनाक हुन्छन् हेर।
र कन्टेन्ट बनाउने मान्छे पनि खतरनाक हुन्छन्।
होइन, कन्टेन्ट बनाएर त भिडियो मात्रै भाइरल भएको त केही पनि हुँदैन कि।
कमै हुन्छन् कन्टेन्ट बनाउने मान्छे, कमै हुन्छन् खतरनाक।
म त भाइरल भएर के न हुन्छ के न भन्नु।
अनि के देबिका सिस्टर, अनि बिन्दासको कन्टेन्ट चाहिँ के हो त? बिन्दासले कुन चाहिँ कन्टेन्ट क्रिएट गर्छ बिन्दास तिमीले?
अघि देख्नु भएन
यसले खान्छ, अनि बेला बेला कट्टु खोज्छ, बेला बेला त्यही गरेर कन्टेन्ट निकालेर बस्छ।
त्यही बेला हामी केटाहरूलाई लाज लाग्छ बिन्दासलाई देखेर यार।
असली कन्टेन्ट त अघि मैले देखाइदिइसकेँ त, त्यही हो बिन्दासको
त्यो हो र। अस्ति
बिन्दास
असली अर्ग्यानिक कन्टेन्ट भनेको।
भिनाजुले कमेन्ट गरिरहेको थिएँ, मैले हेरिरहेको थिएँ नि, यस्तो तालमा थियो, यस्तो तालमा थियो, हाँस उठेर
तोरी बाबा welcome छ है तोरी बाबा।
मलाई लाज लाग्छ भने हाँस्नु भन्दा बिन्दास त्यत्रो छोराहरू छन् भने कस्तो नलाग्ने त।
बिन्दास डोजर कन्टेन्ट, जय पौडेल डोजर देखाउने कन्टेन्ट भनेर।
ए तोरी बाबा गुड मर्निङ।
तोरी बाबाको आइडी पनि कतिवटा हुनु?
ए तोरी बाबा आइडी टनाटनी छ कि।
ज्वाइँ त आउनु
बाबाहरूको गर्लफ्रेन्ड पो हुँदैन र, बाबाहरूको गर्लफ्रेन्ड पो हुँदैन र, आइडी त जति पनि हुन्छ नि,